पैसा घिमिरे आयो, सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज चाहिँ हामी चारजना दिदीबहिनी भएर हामी चाहिँ हिँड्नु आँटेको, बिदाई भएर हामी जानु आँटेको है।
मामालाबाट बिदा हुँदैछौँ।
अब उता के पो हामी चारजना दिदीबहिनी भएर उता इटाभट्टा जानु आँटेको है। अनि इटाभट्टा।
इटहरी इटाभट्टा।
अनि यहाँ चाहिँ मेरो बहिनीहरू चाहिँ कहाँ एउटी बहिनी यहाँ चारजना हाई भन्।
हाई हाई, माइजूलाई पनि हाई गर न।
अनि यहाँ माइजू पनि हुन्छ है, मेरो माइजू।
अँ माइजू यस्तोमा हाई नगरौँ न लु भयो।
माइजू बाई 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 माइजू।
लु बाई बाई।
हिजो चाहिँ मैले माइजू देखाउनु भएन होइन।
मामालाई पनि बाई बाई
मामा यहाँ बाइकमा हुन्छ, मा बाई।
बाई बाई मामा।
अब चाहिँ हामी जान्छौँ होइन। अनि सबजना रेडी भइसक्यो, अब दुईजना जान्छौँ हामी अब अहिले हिँड्दै आउँछौँ होइन।
अब हामी बसमा पुगेर भेट्छौँ। छिमेकी बुइनी
जाऊ तिमीहरू, हामी अहिले हिँड्दै आउँछौँ, जाऊ।
Okay bye bye. हामी गएको मामालाई
यहाँ चाहिँ बहिनीहरू पनि गयो, अब हामी चाहिँ हिँड्दै जान्छौँ।
Bye bye.
माइजू बाई बाई।
हिँड्दै जान आँटेको हिलोमा बाई।
अँ बाई, अँ बाई बाई। हामी गएको
बाटोमा जाँदा त भेटिहालिन्छ नि।
बाटोमा जाँदा चाहिँ आउँछौँ, भेट्छौँ मामालाई। अँ बोक्यौँ।
म त लुगा फेर्ने छु,
अब हामी गयौँ यहाँबाट पनि यहाँ मामा लिन आउनुहुन्छ हामीलाई।
म त फेर्ने त बोकेँ, त आउँदा लाउने मात्रै बोकेँ।
यहाँ आधी बाटोमा अब हामी हिँड्दै जान्छौँ। हेर्नु पानी परेर यस्तो हिलो छ कि यहाँ यस्तै बाटो सब हिलो छ।
हजुर जाँदिन हौ।
अब चाहिँ जाँदैछौँ। अनि भन्नुहुन्छ होला कस्तो पिङ्क कलरको टिका भनेर होइन। यतातिर चाहिँ पिङ्क कलरकै लाउने चलन रहेछ टिका, अब रङ। अनि
रातो रङ आएको कलरको दिएर पठाइदिन्छ
पिङ्क कलरकै लगाइदिनु भयो। अनि यहाँ चाहिँ हामी बहिनीहरू चारजना भएर जाँदैछौँ, 3 बजिसक्यो। फेरि आज मौसम यस्तो छ कि सबै पानी परेर बल्ल बल्ल पानी रोकेर हामी 1 बजीदेखि जान्छौँ भनेको है। पानी परेर हामी जान पाएन। उनी चार्जर त हाल्यो नि, हाल्यो होला है।
होला। हेर्नु त खानु
अब हामी चाहिँ वहीँ गएर भेट्छौँ। गाइस हामी चाहिँ लाग्यौँ यहाँ, मलाई एउटा अङ्कलले तिनजना हामीलाई पनि हानिदिनु भयो हामी हिँड्दै गएको देखेर। अनि अब हामी चाहिँ गयौँ यहाँ। अङ्कल चाहिँ हाम्रो बहिनीहरूको घर छेउको छिमेकी अङ्कल हुँदो रहेछ। अनि हामीलाई लगिदिनु भयो। यहाँ टाढो छ नि त यहाँ लुगा गाउँको लागि पनि, त्यही भएर।
के को लाइभमा हो कि के को लाइभ?
हजुर लाइभ होइन, भ्लग हो।
ल
हजुर
घरमा युट्युबमा हो कि के हो?
होइन अलिअलि।
को को अरे यो नानी?
हजुर
यो के भयो अरे ड्याडीको दिदीको के भयो अरे छोरीहरू
यिनीहरूको चाहिँ फुपूको छोरीहरू हामी।
शोभा दिदीको।
होइन तपाईँको दिदीको।
शोभा मेरो मम्मी, अनि मम्मीको बहिनी चाहिँ मेरो मम्मी। किन चिन्नुहुन्छ? खोइ अब मैले चाहिँ चिन्नु सकिनँ है।
अहिले पनि त्यो मान्छे।
हामी चाहिँ आइसक्यौँ यहाँ चोकमा। अनि आज मेला रहेछ क्या। अनि यहाँ मेला त रहेछ, तर पानी परेकोले खासै मजा लागेन छ। फेरि मौसम पनि यस्तो छ, कोही पनि त्यस्तो भिड छैन होइन। अनि यहाँ बहिनीहरू अघि आएर खाना पनि थालिसकेको छन् यहाँ। अब मेला घुम्छौँ कि के हुन्छ? अब मेला घुम्ने त भनेको खै त्यस्तो केही नै छैन। अब उता अगाडि छ कि जाने घुम्ने, घुम्न एकछिन।
नघुम्ने नघुम्ने।
अब त्यस्तो मजा नै लागेको रहेन अरे। कन्सर्ट सन्सर्ट पनि हुँदैन नि यहाँ। ओइ कन्सर्टहरू पनि हुँदैन नि।
कोही हिरो हिरोइन आएको हेर्नु, के हेर्नु यस्तो मेला?
अब के हुन्छ, गाडी पनि अहिले बस पनि त आउँदैन अरे, सवारी जानु अरे।
मामाले भन्नुभएको सफारीमा जानु अरे। ए अटोमा
लाग्यो है मेला यतिको यस्तै खासै उयो त भएको रहेन। म हजुर कहाँ यतैबाट देखाइन्छ होइन।
मेलाको माहौल चाहिँ यस्तो छ साथीहरू, हामी चाहिँ घुम्न पाइनौँ किनभने हाम्रो अटो आइहाल्यो।
यहाँ चाहिँ उयो डान्सहरूको उयो हुँदो रहेछ। मार्छ होला हौ, खासै उयो भएको छैन, त्यति भिड पनि रहेन रहेछ।
नाच्ने एकछिन रोकाइदिनु ल।
यहाँ चाहिँ यस्तो यहाँ पुरै यति धेरै मान्छेको माहौल चाहिँ रहेन रहेछ यहाँ चाहिँ।
डान्स हुन्छ अरे यो स्टेजमा चाहिँ। अनि हामी चाहिँ अटोमा चढेर गयौँ। अब चाहिँ हामी चोक पुगेर भेट्छौँ है त
साथीहरू मेरो स्ट्यान्ड बिग्रियो,
साथीहरू। हावाले बिजोग बनायो।
मेरो स्ट्यान्ड बिग्रिसक्यो यहाँ भर्खर गरेको स्ट्यान्ड।
आफूले चाहिँ अटोले बिजोग बनायो, आँटी न आँटी भयो।
सो गाइस हामी चाहिँ के पो हामी चाहिँ यहाँ सुरुङ्गादेखि बस चढेँ, हामी बिर्तामोड आइसक्यौँ। बल्ल बल्ल यहाँ सिट पायौँ, बल्ल बल्ल उयो पछाडि सिट पायौँ।
बिर्तामोड आएर चाहिँ बस्ने ठाउँ पाएको है।
अनि यहाँ चाहिँ मेरो बहिनी छ है, अनि उता एउटा बहिनी छ। अनि अब चाहिँ
बिजोग छ साथीहरू दसैँको बेलामा।
हामी उता सुरुङ्गा उत्रिने हो के पो धुलाबारी उत्रिने हो कि इटाभट्टा पनि थाहा छैन।
हामी झनै चाहिँ
अनि यहाँ फोन गरेर सोध्नु पर्ने छ। अनि बल्ल बल्ल यतिको सिट खाली भएको छ। म हजुर देखाउँछु, यति धेरै भिड थियो, यति अघि भ्लगर पनि भनेको त बस कि घ्याचक्क पारेर लडिहाल्ने क्या, मैले भ्लगै गर्न सकिनँ।
My nails guys.
अनि सुरुङ्गा उत्रेर पनि भ्लग गर्नु पऱ्यो भनेको त सुरुङ्गा उत्र्ने बित्तिकै ब्याग त नाइ त गयो। अनि अब यति बेलै हो उहाँहरूको पनि कमाउने बेला है, जति पेसेन्ट देख्यो त्यति उयो गर्नुहुन्छ होइन, अब हुनुपर्ने नै हुन्छ, उहाँहरूको नि कामै यस्तै हो, त्यही भएर।
हुनु पर्ने पनि भन्दा पनि कि साथीहरू खोला नै बनाउने गरी हुनु पर्दैन नि त। म त रिस उठेर बाँच्नु पनि नमिल्ने म त।
हिजो पनि त्यस्तै भएको थियो, दसैँको बेला हो, अब त्यतिको त उही नै हाल्छ होइन।
अनि यहाँ हेर्नु न साथीहरू कस्तो गर्मी।
अहिले यहाँ बिर्तामोड त यत्तिको खुला भएको छ। यहाँ मेरो बहिनी छ है, अनि अहिले मात्र यत्तिको यत्तिको
त्यो पनि काँक्रा इन्डिया आउन आँटेर खुला भएको, काँक्राभिट्टा आउन आँटेर नत्र खुला हुँदैन त है साथीहरू। अघि त राम मेरो हिल जुत्तै भएको छ झन्डै। हामी चाहिँ धुलाबार आइपुग्यौँ कि, अनि हामी चाहिँ मामालाई जाने भनेको थिएँ, ए ठुलो मम्मीकोमा जाने भनेको थियौँ। अनि फेरि यहाँ धुलाबारीमा हाम्रो चाहिँ यहाँ चाहिँ आफ्नै मामालाई छ क्या, बुढो मामालाई भन्यौँ हामी यहाँ चाहिँ आफ्नै मामालाई हो। अनि त्यहाँ जाने पऱ्यौँ। अनि यहाँ दिदीले कोसेली किन्दैछ, अनि त्यहीँ ठुलो बाबा ठुलो मम्मी पनि आउनुभएको छ अरे क्या। अनि त्यही भएर एकचोटि त्यहीँ जाने भन्यौँ। अनि त्यही भएर यहाँ मेरो दिदीले चाहिँ यहाँ कोसेली किन्दैछ।
लिएर पनि हामीलाई ठुलो लिन आइसक्नु भयो, हामी चाहिँ सबैले चढिसकेको छौँ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। उता मामालाई कति त कस्तो डर लागिरहेछ साथीहरू। मलाई यहाँ मामालाई आउनु चाहिँ एकदमै डर लाग्छ, किनभने खोइ किन हो किन त्यस्तो उयो छैन, त्यही पनि अलिक डर लाग्छ यहाँ मामालाई आउँदा चाहिँ। अब त्यही पनि अब आइराखेर तर त्यस्तो डर होइन, अब यहाँदेखि मामाले जानु आँट्यो भने डर हुन्छ, तर घर पुगेपछि त्यस्तो केही पनि हुँदैन होइन। अनि यहाँ चाहिँ मेरो बहिनी छ, सबैजना गाडीमा त्यो माफ लागिराख्ने सबैजनालाई यहाँ। अब चाहिँ हामी घर जान्छौँ साथीहरू।
गाडी हामी चाहिँ मामालाई पनि आइसकेर लुगासुगा फेरेर फ्रेस भएर पनि बसिसकेको छौँ। अहिले चाहिँ आउने बित्तिकै चाहिँ भिडियो गर्न पाइनौँ, किनभने अब यत्तिकै मान्छेहरू हुनुहुन्थ्यो। अनि मेरो ठुलो मम्मीहरू पनि आउनुभएको थियो। हामीले चाहिँ खासमा ठुलो मम्मीकोमा जाने आज, अनि भोलि यता मामालाई आउने भनेको थियौँ। अनि ठुलो बाबा र ठुलो मम्मी नै यता आउनुभएको रहेछ। अनि त्यही भएर हामी पनि यतै नै आयौँ। अनि ठुलो मम्मी चाहिँ अहिले भर्खरै जानुभयो, किनभने उता पनि काम छ अरे, अनि घर पनि एक्लो छ अरे, समथिङ त्यस्तै कारणले अब काम छ अरे, अनि जानुभयो। अनि मेरो ठुलो बाबा चाहिँ यतै हुन्छ। ठुलो बाबा यता हेलो भन्नु न, हेर लुक्नु भएको यहाँ लुक्दै हुन्छ, हातमा त हल्ला राख्नु भएको छ मेरो ठुलो बाबाले। अनि मेरो माइजू यता हुन्छ, माइजू यता आउनु त, यता यता हेलो भनिदिनु। हेलो। उहाँ नै हो मेरो माइजू चाहिँ। अनि मामा चाहिँ उता बाहिर हुन्छ, अनि दादा पनि बाहिर हुन्छ। अनि मेरो बुइनी मेनुका हेलो भन न, बुइनी लजाएर भनेन बुइनीले हेलो। बुइनी उहाँ चाहिँ मामाको छोरी बुइनी। अनि दादा छोरा पनि हुनुहुन्छ नि त मामाको। अनि दादा चाहिँ अहिले बाहिर जानुभएको छ, सायद ठुलो मम्मीहरूलाई नै पुऱ्याउन होला। अनि त्यही नै हो साथीहरू। अनि म चाहिँ खुसी छु मामालाई आएर। अनि मेरो बहिनीहरू पनि यता, उनीहरू पनि सँगै आएको थियो, हामीसँगै उनीहरू पनि आइछन्। अनि अर्को बहिनी चाहिँ फोन चलाउँछ। अनि मेरो दिदी चाहिँ उहाँ चाहिँ त्यही नै। अब म एकछिनमा खाना खाने बेलामा भेट्छु है त हजुरहरूसँग।
हेलो,
हेलो भन्नु न आइजातले। हाम्रो ठुलो चाहिँ यत्तिको दसैँ चाहिँ हुनै पर्यो साथीहरू होइन। यहाँ कतिवटा, यो त दुईवटा मात्र भयो, कतिवटा सकिसक्यो होइन। यतिको दसैँ त लाग्नै पर्छ नि ठुलो बा। यहाँ उता उता पनि छ, त्यो देखाउनु त, त्यो के हो देखाउनु न। यता कोक पनि, यता दुईवटा, यता एउटा। ए यस्तै ठिक छ दसैँ?
राम्रो एकदम रमाइलो के गरेर नि बा
अनि ज्वाइँ चाहिँ कहाँ छ मेरो?
होला नि त,
कहाँ छ ल देखाउनु त, यहाँ ज्वाइँ कहाँ छ?
त्यहाँ नभए नि त होला नि त।
छ चाहिँ कहाँ भएको भए तपाईँले देखाइदियो।
उहाँ छ, उहाँ छ, विदेशमा छ, विदेशमा।
विदेशमा छ ज्वाइँ। त्यही नै साथीहरू, अब के के बोल्नुहुन्छ यहाँ धेरै देखाउनु हुँदैन होइन।
पिरो भयो।
ठुलो ड्याडीले भन न, अब भन न भयो त, मेरो ठुलो बाबाले बोल्नुभयो।
त्यही हो, त्यही हो, त्यही हो। अनि म चाहिँ अब माइजू उता दोकान जानुभएको छ, किनभने माइजूहरू दोकान गर्नुहुन्छ नि त, अघि आउनुभएको थियो। अनि म चाहिँ अब यहाँ खाना बनाउँदैछु, अनि हजुरहरूसँग एकछिनमा भेट्छु है त। पूजा थर्की।
बक्स छैन, बक्स छैन नानी, खोइ
अँ अँ
भिडियो चाहिँ गरे ए
यतिको डान्स चाहिँ हुनै पर्यो।
एकछिन एकछिन, मेरो यहाँ चस्मा लाउँछु अर्को।
साथीहरू, यहाँ मेरो मामाले व्यवस्थित तरिकाले हामीलाई आज बस। मेरो भान्जीहरू मामा, मेरो मामाहरू पनि तैँले उहाँको बिजनेसमा जानुभएको नि त, ऊ यहाँ हुन्छ मेरो मामा। अनि उहाँहरूकै बिजनेस थियो, उहाँहरूकै बिजनेसमा बिजी हुन्थ्यो। अनि यहाँ आउने बित्तिकै हामी त बसिरहेको थियौँ फोन चलाउँदै। मेरो भान्जीहरूलाई दसैँमा आएको बस भन्दै राम्रो मामालाई त महारानी बनाएर राख्नु पऱ्यो। अनि यता मेरो मामाको छोरी, यता मेरै बहिनीहरू छन् नि। अनि हामी चाहिँ दिदी बहिनी यतापट्टि। हेलो गाइज, गाइज हेलो भन न, के भयो यता? हेलो गाइज,
उयो
हेलो गाइज, लजावती झार जस्तै लजाउँछु भन्दै बहिनी बसिसकिन्। अनि यस्तो छ साथीहरू हाम्रो मामलामा पार्टी। अनि चिप्स पनि आइसकेको छ। मेरो दिदी चाहिँ दार्दै हुन्छ चिप्स।
हालमै त लाउनु पर्छ त, भाँडा मुलुकको भारी मात्र। त्यो कागजमै खाँदा त हुन्थ्यो त। लु, हाम्रो खाना चाहिँ यस्तै छ। हामी बुढागाङको पार्टी है साथीहरू। यो चाहिँ हामी मामा, ठुलो बाबा, माइजूहरू चाहिँ उतै बसेर खानुहुन्छ होला।
यहाँ चाहिँ हाम्रो अहिले चाहिँ अचार, यहाँ चिउरा छ, अनि यहाँ कुरकुरे, अनि यहाँ मासु छ। यो के को मासु हो?
कुखुराको।
कुखुराको होइन। अनि यहाँ चाहिँ रहेछ खसीको, यो मलाई मात्र हो, अरू कोही खाँदैन है। अनि बहिनी, हामी सबैजना खान आँटेको छौँ। चियर्स सबैजनाले छिटो।
हाम्रो मामाले चाहिँ साथीहरू, हामी भान्जीहरू चाहिँ बसिराख्नु, म सबैजनालाई सर्भ गर्छु भन्नुभयो। अनि हामी यहाँ बसेर खान थालेको, मामाहरू चाहिँ ह्याप्पी दसैँ साथीहरू। मलाई पो दसैँ लागेको भयो।
अब चाहिँ हामी रमाइलो गर्छौँ दिदी बहिनी भएर, हजुरहरूसँग एकछिनमा भेट्छु है त।